ल साथीहरू, हाम्रो ब्यानर ओपनिङ ब्यानर, ल ताली।
हाम्रो ब्यानर अनावरण भइसकेको छ।
किराँत राई बान्तावा माङफाङ
कृपया वाचन गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बुङछेन सुकिता सङ्घ।
किराँत राई बान्तावा माङफाङ बुङछेङ सुकिता वंश प्रतिष्ठान जिल्ला कार्य समिति इलाम दोस्रो सुकिता वंश भेला कार्यक्रम मिति 2082 2/25 गते, स्थान सन्दकपुर 2 इलाम। धन्यवाद।
ताली ताली साथीहरू। किराँत राई बान्तावा माङफाङ बुङछेन सुकिता वंश प्रतिष्ठान जिल्ला कार्यालय समिति इलाम दोस्रो सुकिता वंश भेला कार्यक्रम।
धन्यवाद आदरणीय अध्यक्षज्यू र प्रमुख अतिथिज्यू। मलाई पनि अतिथि आसन गरिदिनु हुनको लागि म पुनः अनुरोध। अब भने हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ र यस पछाडिको चरण हामीले राष्ट्रगान गाउने भनेको छौँ र अब हामी राष्ट्रगान गाउन गइरहेका छौँ।
ल हाम्री आमाहरू पनि प्याज वितरण भइसकेको छ हाम्रो आमाहरूलाई।
कृपया सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उठेर सामूहिक रूपमा राष्ट्रगान गायन कार्यक्रममा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आमा कस्तो लागिरहेछ हौ? ए लु साथीहरू, अब चाहिँ हामी राष्ट्रगाना गाएर सुरु गर्नेछौँ हाम्रो कार्यक्रम। देख्न सक्नुहुनेछ यतातिर राष्ट्रगानाको फुलका हामी एउटै माला नेपाली। अब चाहिँ हाम्रो परिचय कार्यक्रम हुन थालिसकेको छ, परिचयात्मक कार्यक्रम साथीहरू देख्न सक्नुहुनेछ।
मेरो नाम हर्क राई, घर पाँचथर फिदिम नगरपालिका वडा नम्बर 3।
मेरो नाम इन्द्रजित राई, फिदिम जिल्ला नगरपालिका वार्ड नम्बर 3। म चाहिँ यो
सम्पूर्णमा नमस्कार सेवा। मेरो नाम सुरेन्द्र राई, घर मेरो सन्तपुर गाउँपालिका वडा नम्बर 4।
म रामकुमार राई, सुकिता बुङछेन, घर मेरो फिदिम नगरपालिका वडा नम्बर 12।
म युवराज राई, मोरङ जिल्ला मिलाजुङ 4बाट। नमस्कार सबैजनालाई सेवा। मेरो घर चाहिँ मोरङ मिलाजुङ 5।
पहिला सेवा नमस्कार। मेरो नाम चाहिँ खगेन्द्र सुकिता राई हो। ठेगाना चाहिँ तल लापा।
बस्नु न, बस्नु आपा।
होइन, म पाका जान्छु, टोइलेट जान्छु।
बोल्नुपर्छ भनेर के के अहिले।
होइन।
हाम्रो चाहिँ परिचय कार्यक्रम भइरहेछ साथीहरू।
नमस्कार, मेरो नाम चाहिँ चन्द्र कुमारी राई चामलिङ, सुकिता बुङछेङको बुहारी। मेरो पेसा त के भनेर गृहिणी हो, नाता नातिलाई खाना बनाउने, खाना।
घर चाहिँ कहाँ भन्नु भएन तिमीमा घर?
फिदिम 3, फिदिम 3।
ए
मेरो नाम चाहिँ विष्णु कुमारी राई हो, फिदिम 3 भेरीमुन्डे, पेसाले चाहिँ कृषि। मेरो नाम चाहिँ सीता कुमारी राई, फिदिम 3 सुमिनबाट। मेरो धनकुमारी राई, फिदिम 3बाट लालीखर्क।
ईश्वरी सेवा नमस्कार।
सेवा।
मेरो नाम चाहिँ सुक्रानी राई। म चाहिँ सिपदुमखा छिनाङखोङ राई, सुकिता बुङछेङको बुहारी, फिदिम 3 लाली खर्क पाँचथरबाट।
एउटा।
मेरो नाम पूर्णबहादुर राई, सन्तपुर गाउँपालिका वडा नम्बर 2 सिमखर्का।
नमस्कार सेवा, म देवप्रकाश राई, मेरो ठेगाना इलाम नगरपालिका वडा नम्बर 3 र अहिले पेसा चाहिँ अहिले शिक्षण सेवामा विगत केही समय अगाडिदेखि कार्यरत छु।
सेवा सेमुन्ना, मेरो नाम सुखबहादुर राई।
म धनकुमार राई, मेरो घर चाहिँ सन्तपुर गाउँपालिका वार्ड नम्बर 2 हिले।
के भयो?
यो हाम्रो घर यहाँ अलिकति माथि नै हो।
हाम्रो परिचय कार्यक्रम निरन्तर भइरहेछ साथीहरू, सकेको छैन अहिलेसम्म। अब यसमा सकेपछि हाम्रो अरू हुनेछ के हुनेछ म देखाउने नै छु, हेर्दै गर्नुहोला है। परिचयको कार्यक्रम सकेर मन्तव्यको कार्यक्रम सुरु भइसकेको छ साथीहरू, यहाँनिर देख्न सक्नुहुनेछ मन्तव्य हुँदैछ यता।
र विशेष दिवादिमाहरूमा मेरो विशेष सादर नमस्कार। र यहाँ उपस्थित केन्द्रीय अध्यक्ष श्री भक्तबहादुर सुकिता बुङछेङ राईज्यू लगायतका हाम्रा केन्द्रीय कमिटीज्यूहरू र उहाँहरूलाई टाढोबाट यो धेरै कठिनाइका साथ उपस्थित भइदिनु भएकोमा यहाँहरू केन्द्रीय सदस्य सम्पूर्ण सिङ्गो सदस्यलाई विशेष स्वागत गर्न चाहन्छु। र त्यसै क्रममा हाम्रा निकै टाढा तेह्रथुमबाट पाल्नुभएका हाम्रा केन्द्रीय सदस्य श्री हस्त सुकिता राईज्यू दिवालाई पनि विशेष सादर सेवा र स्वागत गर्न चाहन्छु। लगायत हाम्रा झापाबाट हिजैबाट कष्ट गरिदिनुभएका मदन दिवा लगायतका हाम्रा तीनजना टोली उहाँहरूलाई पनि विशेष हाम्रो सन्दकपुर हिलेको यो चिसो पृष्ठभूमिमा उहाँहरूलाई विशेष स्वागत गर्दै हाम्रा मोरङ सुनसरीबाट पाल्नुभएका हाम्रा दक्ष बाङ्गाहरूलाई पनि विशेष स्वागत गर्न चाहन्छु। र हाम्रा भोजपुरबाट मेरो पूर्ण विश्वासको साथ यस हाम्रा सम्पूर्ण रीतिरिवाजलाई स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद जिल्ला। यस बिचमा आज हामी यहाँ भेला भएका छौँ, तर के कारणले गर्दा भेला भएछौँ, किन भेला भएछौँ?
हाम्रो विशेष भेला हुने औचित्य र उद्देश्य के हो भन्ने विषयमा अब हामी सबै विभिन्न ठाउँमा छौँ, हामी विभिन्न जिल्लामा फैलिएका छौँ, विभिन्न सङ्घ संस्थामा छौँ, विभिन्न कार्यालयमा कर्मचारीदेखि लिएर हामी विभिन्न सङ्घ संस्थादेखि देश विदेशमा छौँ हामी। अब हामी कसरी एकजुट हुने भन्ने हिसाबले हाम्रो केन्द्रीय अध्यक्ष हाम्रो दिवा भक्तबहादुर दिवाले सुरु गर्नुभएको जुन वंश प्रतिष्ठानको उद्घाटन सुरुवात गर्नुभएको थियो, त्यसमा सबैजनाले हाम्रो माइमा जवाबाट हाम्रो बाङ्गा हुनुहुन्छ बलवीर बाङ्गा, मेरो बुवा हुनुहुन्छ पातले राई, तेह्रथुमबाट हाम्रो भक्त हस्त बाङ्गा हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण तह तब्काबाट ठाउँ ठाउँबाट अहिले निकै हाम्रो राम्रो जमात सम्पर्क भएको छ, सम्पर्क बढेको छ। अब यसलाई हामीले कसरी व्यवस्थापन गर्ने, अब हामी कसरी अगाडि बढ्ने भन्ने हिसाबले हामी अगाडि बढ्नको लागि विशेषतः हामी यस्तो भेलाहरू गर्नु।
यस्तो मञ्चमा त खासै बोल्ने त बानी पनि थिएन होइन, अब परपरै घुम्ने बानी अनि यताउति अब त्यही बाहिर बाहिरै घर छोडेर हिँड्यो। धन्यवाद अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू। साथै हामीले मान्नुपर्ने अब वंशावली अगुवा प्रमुख अतिथिज्यूहरू, बाङाहरू, भाइ बहिनीहरू, भतिजोहरू हुनुहुन्छ कतिपय दिदी।
नमस्कार। र आज किराँत राई बान्ता माङपाङ बुङछेङ सुकिता वंश प्रतिष्ठान दोस्रो सुकिता वंशको भेला कार्यक्रममा हामी पाँच थरबाट पनि आउन यहाँ सफल भयौँ।
धन्यवाद उद्घोषक महोदय सरर सर। यस सुकिता बुङछेङ वंश भेला कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र झापा, तेह्रथुम र बाट पाल्नुभएका अतिथिज्यूहरू तथा यस इलाम जिल्ला सन्दकपुर गाउँपालिका लगायतमा उपस्थित हुनुभएका हामी आउने व्यक्तिहरूलाई स्वागतको लागि उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा वंशका दाजुभाइहरू, दाजुभन्दा मसँग कोही पनि दाजु यहाँ हुनुहुन्न रहेछ, हर्क दाई हुनुहुन्थ्यो, उहाँ आउनु भएन। सबै नाति नतिनाहरू, बुहारीहरू, छोराहरू सबै हुनुहुँदो रहेछ। यसको लागि म धन्यवाद दिन चाहन्छु। बाहिरबाट आउने पाँचथर जिल्ला, मोरङ, तेह्रथुम, भोजपुरबाट आउने हामी अतिथि दाजुभाइ वंश एउटै भए तापनि अतिथिको रूपमा मानेर यहाँनिर विभिन्न चामासुङ्सी सत्कारहरू गर्नुभएकोमा सर्वप्रथम म इलामवासी दाजुभाइहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यहाँ हामी अतिथिहरूलाई यहाँ हाम्रा यी रैथाने वस्तुहरूको प्रयोग गरेर हामी खादा लाउने, हामी ब्याज बनाउने बेलामा यो रूप प्रयोग गर्नुभएकोमा म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मान्छेको मन हो सबैभन्दा मैले धेरै व्यक्तिहरूले वंश खोजी गरौँ भन्दा भन्दै पनि म आफै लागेर आज 20-25 वर्ष अगाडिदेखि यो वंशमा लाग्नुपर्छ भनेर वंशको खोजी गर्ने क्रम गरियो। यसमा दुईटा कुरालाई अगाडि लानुपर्छ भन्ने कुरा आयो, वंश र वंशावली। वंशावली भनेको चाहिँ को अगाडि जन्म्यो, को पछाडि जन्म्यो, हाम्रो पुस्ता को हो, हाम्रो सुन्तुम को हो, यसको नामावली चाहिँ सिलसिला बस लेख्दै जाने कुरा हो। यो लेख्दै जाने कुरोमा चाहिँ हामीले धेरै कुरो त्यहाँ खोज्नु पर्ने रहेछ। यो लेख्ने क्रममा अर्को कुरो थपिँदो छ, संस्कार संस्कृति कुरो। यो नाम लेख्दै जाँदाखेरि तिमी कहाँ जन्म भयो, तिम्रो गाउँ कुन हो, तिम्रो सामेत के हो, पाछा के हो भन्दै जानुपर्ने रहेछ। यसबेला हाम्रा बोबी के हो, हाम्रा सोहन के हो, हाम्रा सामेत के हो भन्ने कुरोहरू आउँदो रहेछ। यो कुराहरू खोजी गर्नुपर्ने हुँदो रहेछ।
ल साथीहरू, हाम्रो औपचारिक कार्यक्रम सक्यो। अब हाम्रो चियापान कार्यक्रम हुन्छ, अनि त्यसपछि छुट्टी हुन्छ, बिदा हुन्छ। ल साथीहरू, पानी परिरहेको छ, कसरी घर पुग्ने होला र आउनु नाना। साथीहरू, अब अहिले कार्यक्रम सिद्धिने बेला चाहिँ पानी पर्यो, पानीले डिस्टर्ब गर्यो साथीहरू। अलिकति यता र उता खाजा चियापानी बोक्नुको लागि चाहिँ गाह्रो हुने भयो। चिप्लो छ नि त यो नयाँ भवन, नयाँ घरेटी खनेकोले गर्दाखेरि चिप्लो छ, माटै माटो बर्खाको बेलामा साथीहरू। ल मौसमले पनि धोका दियो। ल दिवा दिमाहरू होइन, अब आज भेटघाट भयो, चिनजान भयो, खुसी लाग्यो। अब फेरि फेरि भेट हुनेछ अब चाहिँ होइन। म चाहिँ अब यो हाम्रो वंशेली कोचमा चाहिँ आजै हो फर्स्ट टाइम, अनि सबैजनासँग भेट भयो, खुसी लाग्यो। अब छुट्ने बेला पनि भयो हाम्रो होइन। दिवा दिमा सबैजना छुनाहरू।
ल धन्यवाद हाम्रो बुहारीलाई धन्यवाद। खाना उको खिम्बो खिमाङमा, चासुङहाङमा, छेम्बिहाङमा, नायुङहाङमा, पुसुङहाङमा खाना निलो अब आफ्नो सुतुलुङ, तारालुङ, म्यालुङ, मिचालुङ माने रिङा उका चाहिँ अब खारिनका हो नै। ल ल ल बडो आन्काओ काचा आई आन्काओ काचापिन बड्डे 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 खानोली चामासुङ छङ खानेली ओदा खाङमा झात दुङमा छङ झारा खानोली आन्काओ हिले टेन्डा हो, हिले टेन्डा दक्ष बुवापी साबा छेटको जिदै चाया चुङ्ने हिकी चोङ्ने सायने चोङ्ने हे ल आलाङ्ने।
ल ल दिवा, खोइ खानु मलाई बोल्न चाहिँ आउँदैन दिमा, बुझ्न चाहिँ बुझ्छु कि मलाई बोल्न चाहिँ आउँदैन। ल ल दिवा, लु ल बाई बाई सबैजना, फेरि भेटौँला। आयो ल हुन्छ बाङ्गा दिवाहरू सबैजना, ल बाई बाई, फेरि फेरि भेटौँला। ल साथीहरू, हाम्रो कार्यक्रम पनि सकेर अब हामी छुटिसक्यौँ। अब यहाँ मेरो भ्लग यहीँ इन्ड गर्नु पर्यो। अब आउनु न सुन नाना, आउनु न, आउनु न। ल कस्तो अँध्यारो आयो यो घामले गर्दा। ल साथीहरू, आजको हाम्रो कार्यक्रम यस्तै यस्तै भयो। अब के भन्छ, मेरो भ्लग चाहिँ इन्ड गर्नको लागि यहाँ मैले जेठानी नानाहरूलाई लिइसकेको छु। छुना मेरो जेठानी नानाहरू दुईजना हुनुहुन्छ, लिइसकेको छु। साथीहरू, आजको मेरो भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। राम्रो नभए पनि सपोर्ट गरिदिनु होला साथीहरू। Bye bye, see you next vlog.